तथ्य जानकारीको लागि म हुँ सङ्गीत। नमस्कार, म सङ्गीत। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कुपन्डिया समसामयिक विषयवस्तुलाई लिएर आएको छु। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। यदि मन परेमा लाइक अनि सेयर पनि गरिदिनु होला।
हरूलाई दर्शकहरूमा म चाहिँ यता रोमानियाबाट हो। तपाईँहरूलाई केही जानकारी दिउँ भन्ने हेतुका साथ यहाँ चाहिँ ठ्याक्कै यति बेला मेरो घडीमा चाहिँ 6:30 6:45 हुन थालेको छ। अब हाम्रो ड्युटी टाइम हुन थालेको छ। म तपाईँहरूलाई यहाँदेखि चाहिँ केही सानो जानकारी दिउँ भन्ने हेतुका साथ आज यो भिडियो बनाइरहेको छु। अब एकैछिनमा हाम्रो गाडी आउँछ, गाडीमा चाहिँ हामी ड्युटी जान्छौँ, ड्युटी जाँदैछौँ। यतिखेर बाहिरको मौसम हेर्नुपर्दा बिहानको मौसम छ, निकै मस्त रूपमा मौसम क्लियर देखिन्छ है, गर्मी त्यत्तिकै हुन्छ। आउनुहोस् तपाईँहरूको माझमा जस्तो छ त्यस्तै तपाईँहरूसँग चाहिँ म जानकारी दिनेछु यहाँबाट। तपाईँहरूले चाहिँ एकदमै पनि तपाईँ रोमानियामा आउने क्रममा हुनुहुन्छ भने, आउने प्रोसेसमा हुनुहुन्छ भने एकदमै पनि हेर्नुपर्ने कुरा हो। फाइनली गाइस, हाम्रो यो हामी ड्युटी जाने गाडी यही हो है। हामी यो गाडीमा जान्छौँ। अब यो गाडीमा हामी भित्र जाँदैछौँ। म चाहिँ यति बेला गाडीमा बसिसकेको छु, ड्युटी जानलाई गाडीमा बसिसकेका छौँ। यति बेला हामी गाडीमा छौँ। अब हामी ड्युटीमा लागिरहेका छौँ। यति बेला म रोमानियाबाट बोलिरहेको छु, रोमानियाबाट हो। तपाईँ कस्तो लाग्छ यदि रोमानियामा आउने क्रममा हुनुहुन्छ भने, आउने प्रोसेसमा हुनुहुन्छ भने तपाईँ एकदमै पनि अवश्य पनि हेर्नुहोला। यो चाहिँ भन्न चाहन्छु, यो जानकारी दिन चाहन्छु। यताको यहाँको वातावरण कस्तो छ, के छ होइन, सबै कुरा तपाईँहरूलाई जानकारी गराउनेछु मैले सकेसम्म र है। ल यहाँ घाम मस्तसँग चम्किरहेको छ घाम। म बाहिरको दृश्य पनि केही देखाउनेछु, तर गाडीबाट त्यति क्लियर नआउला। गाडीमा छु गाइज, म फाइनल्ली गाडीमा छु। अब गाडीमा अब कस्तो त्यति क्लियर चाहिँ नआउला है, तर पनि देखाउने कोसिस गर्नेछु।
हेलो। अनि भने जस्तो कहाँ हुन्थ्यो र, बाहिरको मौसम त जति रमाइलो छ, जति सौन्दर्यता छरिएको छ अनि भरिएको छ, जति सुन्दर देखिन्छ त्यति सजिलो कहाँ छ र। त्यति भनेको जस्तो छैन, सबै ठिकै छ। अब तपाईँहरू सबैजनाले चाहिँ बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अब तपाईँ कुन काममा आउँदै हुनुहुन्छ, के को लागि आउँदै हुनुहुन्छ, अनि तपाईँले गर्नुपर्ने काम चाहिँ के हो हैन, बाहिरको काम हो कि भित्रको काम।
यहाँको बाहिरको मौसमको कुरा गर्ने हो भने एकदमै पनि गर्मी समयमा चाहिँ गर्मी नै छ है। अनि जाडो समयको कुरा गर्ने हो भने जाडो पनि निकै जाडो छ। हिउँ पर्ने क्षेत्र रहेछ। हिमाली क्षेत्रहरूभन्दा पनि यहाँको ठाउँ चाहिँ एकदमै पनि समथर ठाउँ रहेको छ र पनि यहाँ हिउँ निकै पर्दो रहेछ। हिउँ जाडो समयमा चाहिँ विन्टर सिजनमा चाहिँ एकदमै चिसो हुन्छ। अनि त्यसपछि यो गर्मी सिजनमा चाहिँ ग्रीष्म यो गर्मी सिजनमा चाहिँ निकै गर्मी। अहिलेको टेम्परेचर यहाँको हेर्ने हो भने त्यही 30, 32, 33सम्म पुग्दो रहेछ अहिले चाहिँ यहाँको। यदि तपाईँहरू कामको सिलसिलामा, रोजगारको सिलसिलामा रोमनिया छिर्दै हुनुहुन्छ भने, रोमानियामा आउँदै हुनुहुन्छ भने एकदमै पनि सोच्नुहोला, तपाईँहरूले एकदमै पनि हेर्नुहोला कहाँ कुनमा कसरी जाने भनेर चाहिँ त्यो सम्बन्धी जानकारी लिनुहोला। म भन्न चाहन्छु कि तपाईँहरूलाई यदि रोमानियामा आउँदै हुनुहुन्छ भने बाहिरको कामभन्दा भित्रको काममा आउँदा चाहिँ एकदमै बेटर देखेको छु मैले चाहिँ। यतादेखि मैले चाहिँ मेरो धारणा रहेको छ। यदि बाहिरको काम आउनुभयो भने चाहिँ तपाईँ एकदमै पनि गाह्रो पर्न सक्छ।
तपाईँहरूले बुझ्नुपर्ने एकदम कुरा, एकदम नितान्त कुरा के भन्दाखेरि अब तपाईँहरूलाई त्यहाँदेखि चाहिँ अब एजेन्टहरूले चाहिँ अब काम यस्तो उस्तो भनेर चाहिँ धेरै झुलाइरहेका हुन्छन्। अनि काम चाहिँ के हो, कामको चाहिँ टुङ्गो लगाएर चाहिँ आउनु होला है त। किनभने अब यहाँ आएर पछि अब अलिकति
फाइनली यहाँ बाहिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँ ठुल्ठुलो फाँटहरू रहेको छ। यो फाँटहरूमा कृषिहरू पनि गरिँदो रहेछ। यहाँ चाहिँ अहिले यति बेला मकैहरू हुँदैछ। मकैहरू रोपेर मकैहरू ठुल्ठुलो भइसकेको छ, गोड्ने क्रममा भइसकेको छ मकै चाहिँ। अनि यति बेला सम्पूर्ण सिजनहरू रहेको छ। यति बेला यहाँको अन्न बालीको, खाद्यान्न बालीको। फाइनल्ली यहाँ चाहिँ धान चाहिँ नहुँदो रहेछ, धान खेती गरिँदो रहेनछ यहाँ चाहिँ। यहाँ भनेको विशेष उत्पादन भनेको यहाँको गहुँ, मकै अनि त्यसपछि लिएर सूर्यमुखी फुल अनि स्याउहरू, फलफुलको कुरा गर्ने हो भने एकदमै पनि बढी मात्रामा पाइने भनेको यहाँ स्याउ रहेछ। अनि त्यसपछि लिएर चेरीहरू अनि लगायत विभिन्न फलफुलहरू पाउँदो रहेछ, अङ्गुरहरू एकदमै प्रशस्त मात्रामा पाउँदो रहेछन्। अनि विशेष त यहाँको खेती पनि आलु नै रहेछ, आलु र गहुँ रहेछ यहाँको खेती भन्ने हो भने यहाँको मुख्य खेती नै आलु र गहुँ रहेछ।
गाइस, हामीले गर्ने काम यही हो है। ल मस्त छ, बढिया छ हामीले गर्ने काम। यता हाम्रो तिलक सर हुनुहुन्छ। हाई हेलो रोमनिया भाइ, सब हाम्रो टिम हो है। हामीले काम गर्नुपर्छ यहीँ। ताता बुना तिमी नाच्चा।
Bună dimineața!
भनेको जस्तो काम हुँदैन, भनेको हामी जे एग्रिमेन्टमा चाहिँ एग्रिमेन्ट गरेर आएका हुन्छौँ त्यो चाहिँ काम यहाँ पाइँदैन। अब काम चाहिँ एक्ज्याक्ट के हो त्यो चाहिँ अब एजेन्टसँग चाहिँ बुझ्नु होला, बुझेर चाहिँ आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरूलाई कस्तो
यदि तपाईँलाई अझै पनि जानकारी लिनु छ हैन, यहाँको बारेमा बुझ्नु छ भने चाहिँ अवश्य पनि कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला अनि कस्तो छ सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। किनभने तपाईँहरूले दिएको सल्लाह सुझावले नै हामी अलिकति अगाडि बढ्नलाई प्रेरित हुनेछौँ। त्यसैले चाहिँ अब बाँकी दिनहरूमा अझै अर्को भिडियो पनि निर्माण गर्न सकौँ है तपाईँहरूकै प्रेरणाले गर्दाखेरि। यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ हेरेर साथ दिनुहोला अनि थप जानकारी पनि लिनुहोला। अन्यत्रबाट पनि बुझ्न सक्नुहुनेछ हजुरहरूले कस्तो छ के छ है, अनि कसरी के गर्ने, कहाँदेखि प्रोसेस गर्ने, सबै कुरालाई चाहिँ मध्यनजर गर्दै चाहिँ तपाईँले कामलाई अगाडि बढाउनुहोला भन्न चाहन्छु।
गाइस, यहाँ चाहिँ गहुँहरू पाकिरहेको छ है।
यही नै हो विशेष त। अब यतिखेर
यति बेलाको समयमा देख्न सक्नुहुन्छ यहाँ गहुँहरू पाकिरहेको छ। सबै गाह्रो छ, हेर्नु पर्दा दिनहरू त्यत्तिकै गाह्रो छ।
यो ट्रेनको बाटो हो, ट्रेन आउँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। अब ट्रेन आउँदैछ है। अब हाम्रो यहाँ तपाईँलाई देखाउन गइरहेको छु, ट्रेन आउँदै आइरहेको छ, म तपाईँले देख्न सक्नुहुनेछ नजिकै आइसकेको छ ट्रेन है। हेर्नु त हेर्दै जानुहोस्, आइसक्यो ट्रेन है त। ट्रेनको लिक हो। अब सबै ठिकै छ, रमाइलो छ, अब घमाइलो छ है, सबै त्यस्तै हो। अब भने जस्तो त कहाँ हुन्थ्यो र परदेशमा, त्यही नै हो। अब सबै कुरा जानकारी।
Da, da, da. Eu trimite SMS-ul? Bine,
Viorel nu e aici.
Care Viorel?
Viorel! Păi și șofer
Băi, mă lași cu Viorel ăsta.
Nu vrei, मान्छे धेरै चढेछ।
Băi, și ăsta e marfă de la Domnul mă, că...
Să se mențină Dumnezeu obiceiul, domnul. Se mențină Dumnezeu obiceiul, poate ajunge și la mine, eu știu.
Nu mă, măcar doi cărnați, măcar.